मेरो नाम लामु हो, होटलको नाम मुनलाइट हो। अनि यो चाहिँ पहिला पहिला कल्चर हो। हामी पहिला यो फ्याक्टर नभएको बेलामा यस्तोहरू चौरी दुध बनाएर यस्तो छुर्पी बनाएर हामी हिउँदोको बेलामा खोलेसँग अनि त्यो भालु मकैको छाङसँग भुटेर खाने हो। अनि यो चाहिँ चौरीको छुर्पी बनेको यो हो। अनि मिठो हुन्छ। अब पहिला हामी धेरै यस्तो बनाउँछ, आजभोलि बनाउँदैन रहेछ। यो अब यो महिना अनि गोरिया सरेपछि बनाउँछ। अब त फ्याक्टरमा दुध लगेर गएपछि यस्तो पाउँदैन, फ्याक्टरले अर्को चिज बनाउँछ। हामी यो चाहिँ हाम्रो फ्याक्टरमा त्यो दुध नलाने बेलामा यस्तो हाम्रो पहिलाको छाप त्यो कारको तुम्बु आउँछ कि त्यो कारको ड्रम ठुलो, अनि त्यहीमा यस्तो गरेर घिउ बनाउने अनि यो चिज बनाउने हो।
यसको कति पर्छ?
यसको किलोको 1200 1500 हेरे हेरे हुन्छ।
ए
हामी पहिला त किलोको चलन छैन, किलोमा गर्दैन, पातीमा गर्छ, पातीमा।
पाथीमा।
अब आजभोलि किलोको चलन भयो। अब त्यो किलोमा 1500 1200 हेरेर गर्छ। पहिला चाहिँ हाम्रो पातीमा 1000 रुपियाँ गर्छ पातीमा। हाम्रो 8-9 वटा छ,
ए
8-9 वटाको छुर्पी हामी हप्तामा एकचोटि छुर्पी बनाउँछ।
ए
अब दिदीहरू कहाँ गाउँ कहाँ हो?
हाम्रो त मेरो त भक्तपुर हो घर।
हो, भक्तपुरमा नि कति दहीहरू मिठो पाउँछ है।
हो, जुजु धौ पाउँछ। अब यहाँसम्म मैले ल्याउन सकिनँ।
अनि कहाँ यहाँ त अब कति टाढो बाटो कहाँ आउनु सक्छ, आफ्नो जिउ नै आउनु सक्दैन।
हो त, सक्दैन। हो त,
दही त कहाँ कहाँ कुरा
भक्तपुर आउनु भएको छ हजुर?
गयो अस्ति त्यो नमो बुद्धमा जाँदाखेरि
ए अँ, अनि दरबार स्क्वायर घुम्नुभयो? भक्तपुरको दरबार घुम्नुभयो?
गयो गयो,
गयो? ए कस्तो लाग्यो त?
राम्रो लाग्यो।
दही खानुभयो?
दही नि लिएर आयो, दही हामी 3 लिटर लिएर आयो घरमा, राति घरमा खानासँग खायो, एकदम मिठो रहेछ।
हो? ए।
नाङलो या उन्जी उन्दी तान्दा तो मिसल कोङा अनि ये जारै साटो कोङा नि चुलाङलो थाहा कार्जो या जारा।
다음에 로조 그.